सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार फिल्म एक्लो वानले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11औं दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ? प्रतिस्पर्धाको मैदानमा एक्लो वानले धमाका मचाउन सकेको छ कि छैन? एडभान्स बुकिङको अवस्था कस्तो छ? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, एक्लो वानको धमाका कस्तो भइरहेको छ प्रतिस्पर्धाको मैदानमा होइन? एक्लो वानले आफ्नो छुट्टै पहिचान बनाउन सकेको छ कि छैन त?
अब यस्तो छ सर, यति बेला प्रतिस्पर्धा भव्य चलिरहेको छ, तर एउटा के फाइदा भइरहेको छ भने यो राजासाब फिल्म जुन छ नि, यो साउथ इन्डियन फिल्म, यो फिल्म पत्तुर निस्क्यो। यो पत्तुर निस्केपछि यति बेला एक्लो वानलाई अब बिस्तारै बिस्तारै अलिकति साथ सपोर्ट मिल्न सक्ने सम्भावना छ। अलरेडी चलेका नेपाली फिल्महरूको पनि त्यति बवाल क्रेज छैन, जस्तै झरीपछिको इन्द्रेणीहरू चलिरहेको छ। दिमाग घोच्ने मान्छे चल्यो अस्ति शुक्रबारको दिनदेखि, खासै घोच्न सकेन त्यसले पनि होइन। त्यस्तो अवस्था छ भनेपछि यति बेला एक्लो वानलाई अलिकति अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ फाइदा पुग्छ कि भन्ने चाहिँ पक्कै पनि देखिएको छ भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अब देखिएको छ त तपाईँले भन्नुभयो, आजको दिनको अवस्था कस्तो छ?
हजुर। होइन, यस्तो छ सर, अब धमाका त अलिकति मचाउन सकिरहेको छैन, यो त अब सबैलाई थाहा छ होइन। अब सोचेअनुसारको साथ सपोर्ट मिलिरहेको छैन, यसलाई हल्का फुल्का कमाइरहेको छ, त्यति बब्बाल कलेक्सन भइरहेको त छैन। तर पनि आशा के छ भन्दाखेरि हुन्छ कि भन्ने आशा छ कि के धमाका पो हुन्छ कि उर्लिन्छन् कि मान्छे भन्ने देखिएको छ होइन। किन भन्दाखेरि अब निर्माण टिमले सबटाइटल पनि ल्यायो इङ्ग्लिसबाट नेपालीमा होइन, अनि त्यसपछि रोबोटलाई पनि अब इङ्ग्लिस हटाएर चाहिँ नेपालीमा ल्याएको छ भनेपछि केही न केही अपडेटहरू गरिरहेको कारणले गर्दा केही न केही अब मान्छेहरूले ओहो हेर्न पर्यो यार भनेर गएर हेर्न पनि सक्छन् कि भन्ने एउटा सम्भावना हो। नत्र भने अलिकति गाह्रो चाहिँ भइरहेको छ है बक्स अफिसमा। अब अलिकति साथ सपोर्टको खाँचो छ, प्रदीप खड्काका फ्यानहरू अलिकति उर्लिनु पर्ने, तात्नु पर्ने, जङ्गिनु पर्ने, हलसम्म जानुपर्ने अवस्था देखिएको छ। तैपनि आज आइतबारको अवस्था के छ? आज त सार्वजनिक बिदा त होइन, एकचोटि हेरिदिइहालौँ त भिडियो कस्तो छ।
ल देखाउनुहोस् सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है त। अब हामी मुभीको क्याटेगोरीमा हेरौँ के कस्तो भइरहेको छ। मुभीको एक्लो आएको हेरौँ त ट्रेड मलमा। ओइ सेतो के हो?
अलिअलि खाली छ होइन? ल हेर्नुहोस्, रातो आयो आयो, हल्का त रातो छ यार, क्रेज छ कि है?
हल्का फुल्का।
बुकिङ खाली छ अलिअलि होइन, तर बिहान बिहानै भएर होला पक्का पनि। आज आइतबार पनि चलचित्रले होइन जस हल्का फुल्का रातो ओइ आयो आयो, हल्का छ यार
यो अलिअलि रहेछ, अलिअलि रहेछ, हल्का फुल्का रहेछ,
है, छ छ हल्का छ।
हल्का हल्का। काठमाडौँको हलमा चाहिँ अलिअलि रहेछ है। यो बिहानै लिएको भिडियो फेरि, एकदम बिहान लिएको भिडियो।
ल
अब on the spot ticket selling अलिअलि होला। अब गाह्रो त भइरहेको छ क्या, मैले भनिरहेको छु होइन, गाह्रो भइरहेको छ। अब यस्तो खास हुनु नहुने हो, एकदमै रातो रातो रतामे भएर धोबी धुलाई गर्नुपर्ने हो भारतीय फिल्मलाई नेपाली फिल्मले। तर के गर्ने अब होइन, दर्शकले अलिकति भनेअनुसार साथ सपोर्ट नदिरहेको अवस्था छ र पक्कै पनि अब नयाँ क्रान्ति भइरहेको छ होइन, नयाँ एउटा प्रयास गरिएको छ होइन, नयाँ रिस्क लिएको छ। अब यसलाई बुझ्ने नबुझ्ने भन्ने त अब हाम्रै हातको कुरो हो। अब बुझिएन भने फेरि एउटा के हुन्छ भने यस्तो खालको फिल्महरू नेपालमा भविष्यमा बन्ला त भनेर प्रश्न चिन्ह चाहिँ खडा पक्का पनि हुन्छ।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब सुरुमा रिलिज गर्ने बेलामा नेपाली सबटाइटल थिएन, रोबोट चाहिँ पुरै अङ्ग्रेजी बोलेको थियो होइन, त्यति बेला बक्स अफिसमा धमाका मचाउन सकेको थिएन फिल्मले। अब अहिले होइन नेपाली भाषामा रोबोट बोलिरहेको छ, अङ्ग्रेजी सबटाइटल लगाएको छ, के छ त, केही परिवर्तन आएको छ यो परिवर्तनपछि?
अब यस्तो सर, अलिकति परिवर्तन पछि ठुलो फड्को मार्नु चाहिँ पर्ने हो, मार्नु पर्ने हो है, किनभने भाषाको समस्या छ भन्ने धेरै कम्प्लेन थियो। भाषाको समस्यालाई लगभग लगभग धेरै हदसम्म सल्भ गर्यो होइन। अब रोबोट बढी इङ्ग्लिस त रोबोटको थियो नि त, त्यहाँनिर रोबोटकोलाई कम्प्लिटली नेपाली बनाइएको छ होइन। त्यसपछि अर्को भनेको यता सबटाइटलहरू पनि यता विजय लामाहरू बोलेको इङ्ग्लिस अलिअलि त्यसमा सबटाइटलहरू हालिएको छ, विजय लामा कविता नेपालीहरूले बोलेको इङ्ग्लिसमा चाहिँ होइन, जेमी ब्याकनहरूले बोलेको इङ्ग्लिसमा चाहिँ। भनेपछि केही न केही सुधारात्मक अवस्था आउनुपर्ने हो पक्का पनि। सायद अलिकति जनमानसलाई यो विषयमा थाहा भएन कि सबटाइटल हालिएको छ, नेपाली भोइस ओभर गरिएको छ भन्ने कुरा थाहा भयो कि भएन, यहाँनिर पनि आफैमा प्रश्न चिन्ह खडा हुन्छ। र अर्को कुरा कस्तो हुन्छ भने अब स्टार्टिङमा अलिकति स्टार्टिङमै बुझ्नुपर्ने थियो कि यो खास निर्माण टिमले कुरा, जब फिल्म अलिकति ओह्रालो लाग्न सुरु हुन्छ त्यसपछि फेरि अलिकति झ्याप्पै उठिहाल्न गाह्रो हुन्छ होइन।
हो त नि।
मान्छेलाई एउटा इम्प्रेसन परिसकेको छ कि यो यस्तो खालको फिल्म भनेर एउटा ब्याड इम्प्रेसन परिसके जस्तो लाग्यो होइन। अब अलिकति कस्तो छ भने अब फेरि सोसियल मिडियामा पनि मान्छेहरूले अलिकति त्यस्तै त्यस्तै चाहिँ कमेन्टहरू हालिदिरहेका छन्, पोस्टहरू पनि हालिदिरहेका छन्। नौलो टाइपको फिल्म छ, जम्बे भनेको के हो पनि थाहा छैन कि। अब यस्तो अवस्थामा नेपालीले अब कसरी बुझ्ने यो फिल्मलाई, त्यहीमाथि फ्युचरिस्टिक मुभी छ होइन।
अब अलिकति बुझ्न कठिनाइ पनि भएको हो कहानी चाहिँ। अब थोरै अलिकति नेपाली दर्शकहरूले बुझ्ने हिसाबले इमोसन्सहरू हालेर, डाइलग्सहरू हालेर चाहिँ बनाउनु पर्ने थियो हो पक्का पनि, तर पनि त्यति साह्रै नबुझिने टाइपको फिल्म पनि छैन है। लगभग लगभग राजा हुन्छ, राजाले अब शासन गरिरहेको हुन्छ होइन, पृथ्वीको अन्त्यको समय भएको हुन्छ, सबै पापिष्ट मान्छेहरू हुन्छन् होइन। त्यसपछि त्यति बेला भाइरसले गर्दा मान्छेहरू पनि सङ्क्रमित भएर जम्बे बनेका हुन्छन्, त्यही त हो नि कथा होइन। त्यसलाई मसलाहरू मिसाएर बनाइएको छ, त्यही त हो नि होइन। अब त्यही हो सर, अब के हो भने त अब उही बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पापिड भएको हो कि अथवा के हो। विदेशमा त अब राम्रो चलेको हो, अस्ति भर्खर अमेरिकामा प्रिमियर भयो, जहाँ चाहिँ बलिउड फिल्मले पाइलो पनि टेक्न पाउँदैन बलिउड फिल्मले त सुँग्न पनि नपाउने ठाउँमा चाहिँ चलचित्र एक्लो वानको प्रिमियर भयो विदेशीहरूबाट राम्रो प्रतिक्रिया पनि आइरहेको छ र अर्ग्यानिक टाइपको होइन, नेपाली प्योर टेस्ट दिने खालको चाहिँ जम्बे मुभी रहेछ भनेर होइन, भनेपछि विदेशीहरूबाट राम्रो प्रतिक्रिया पाइरहेको छ र विदेशमा राम्रो कमाउँछ भनेर चाहिँ हामीले अपेक्षा लिएका छौँ।
है। हो र सर?
र यो हिसाबले पार्ट 2 आयो भने चाहिँ अलिकति थोरै विचार पुऱ्याउनुपर्छ है। नेपाली दर्शकहरूलाई चाहिँ फोकस गरेर बनाउने हो भने त्यो अनुसारले अलिकति नेपाली दर्शकहरूलाई मिल्ने खालको टेस्ट, मिल्ने खालको चाहिँ डाइलग्सहरू, मिल्ने खालको क्लाइमेक्सहरू राखेर होइन, नेपाली दर्शकहरूलाई एउटा मनपर्ने टाइपको चाहिँ हिसाबले चाहिँ सोचेर चाहिँ अलिकति मसालेदार तरिकाले बनाइयो भने चाहिँ पक्कै पनि फिल्मले वानले ठिक ठिकै गर्ला, टूले चाहिँ बबाल गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
यो एउटा कुरो के सर मलाई अचम्म लाग्छ कि जस्तो नेपाली दर्शकको टेस्ट र खैरे दर्शकहरूको टेस्ट किन फरक सर?
हजुर।
जस्तो त्यही फिल्म नेपालमा खासै नचल्ने, त्यही फिल्म अब खैरेका देशमा चल्ने, उनीहरूले मन पराउने, यो टेस्ट फरक किन भइरहेको छ?
होइन, अब फरक त हुन्छ सर, पक्का पनि फरक हुन्छ। किनभने नेपाली फिल्म भनेको हामीले हाम्रो समाज, हाम्रो अब अपब्रिङ्गिङ कस्तो छ, हाम्रो कल्चर कस्तो छ, त्यो अनुसारले सोचेर हेर्छौँ हाम्रो फिल्म।
हामीले सधैँभरि कस्तो अर्ग्यानिक फिल्म मात्रै खोजेर हो कि के हो?
होइन, त्यस्तो पनि भन्न मिल्दैन। अब नेपाली फिल्महरूको पनि बिस्तारै होइन अब विकास हुँदैछ, तर पनि नेपाली फिल्म चाहिँ धेरै पछाडि नै छ है वास्तवमा भन्यो भने। वास्तवमा भन्यो भने बलिउड फिल्म, अब हलिउड फिल्म होइन, साउथ इन्डियन फिल्म, कोरियन फिल्महरू, यिनीहरूको तुलनामा हेर्ने हो भने चाहिँ धेरै नै पछाडि छ, धेरै नै पछाडि छ कि नेपाली फिल्म। अब त्यो त अब स्वीकार्नुपर्ने कुरा हो, तर पनि प्रयास भइरहेको छ, नयाँ नयाँ प्रयासहरू भइरहेको छ। अलिकति बजेटको कन्सट्रेन्ट चाहिँ नेपालमा छ पक्कै पनि, त्यो कारणले गर्दा पनि अलिकति हाई क्वालिटी मुभीहरू बनाउन गाह्रो भइरहेको र न्यू कन्सेप्टहरू आउने बित्तिकै फेरि अलिकति साथ सपोर्ट पनि नमिल्ने, त्यो भएको कारणले गर्दा पनि अलिकति निर्माताहरू पनि उत्साहित चाहिँ छैन नै नयाँ खालको फिल्म बनाउनुको लागि।
एउटै खालको बनाउनु पर्छ
सबैलाई के भएको छ भने अर्ग्यानिक फिल्म बनाउने, पैसा कमाउने, किनभने निर्माताले त पैसा कमाउनुको लागि फिल्म बनाउनु त,
अनि लगानी पनि थोरै लाग्छ फेरि अर्ग्यानिक फिल्म।
नेपाली चलचित्र क्षेत्रलाई माथि उठाउँछु भनेर बनाउनेहरू त एका दुई होलान् होइन, तर प्रायः जसो मुखले मात्रै भन्ने हो। प्रायः सबैले के हो, पैसै कमाउनु हो, कमाउनु पैसै कमाउनु हो फिल्म बनाउनु। त्यो हिसाबले चाहिँ अब जस्तो क्याटेगोरीको फिल्मले बढी कमाएको छ त्यस्तै बनाउँछन्। त्यही भएर हेर्नुहोस् न अर्ग्यानिक फिल्महरू कति आउँछ, आमामामा 80-90% फिल्म अर्ग्यानिक नै आउँछ नि त प्रायः, अनि बाँकी बल्ल अरू आउँछ होइन। त्यही माथि यस्तो जम्बे त अब अहिलेसम्म आएको थिएन, हुन्छ आफै बुझ्नुहोस् होइन। यस्तो कथा त नभएको त कहाँ हो र, नेपालको गाउँ गाउँमा छ होला नि यस्तो कथा त, पुरा नेपालको गाउँघरमा पनि भाइरसले सङ्क्रमण गरेर जम्बे बन्दै गएर पुरै गाउँ नै जम्बे बनेको कथाहरू त नेपालमा नै हुन्छ त, नहुने होइन। तर के छ भन्दाखेरि एक त बजेट अलिकति पुऱ्याउन गाह्रो हुन्छ त्यस्तो खालको कथाको लागि, त्यो मेकअपमै खर्च हुन्छ, उस्तै पऱ्यो ताल पऱ्यो डेन्जर पैसा खर्च हुन्छ, अनि त्यो देखाउन सिनेमेटोग्राफी त्यही अनुसार चाहियो होइन, अलिकति खतरै पैसा चाहिन्छ त्यस्तो फिल्म बनाउनलाई, एउटा समस्या त्यहाँनिर पनि भयो। र अर्को कुरा चल्ने हो कि होइन ग्यारेन्टी छैन, अनि त्योभन्दा बरु भयो भाइ अब गाउँतिर जाने, त्यहाँको एउटा कल्चरलाई देखाउने, लभ स्टोरी देखाउने, यताउता घरमा घरको पारिवारिक समस्याहरू देखाउने, त्यस्तै यस्तै गर्ने, लो बजेट फिल्म बनाउने, कमाउने, त्यस्तो प्राय हुनसक्छ। त्यसको लागि चाहिँ दर्शकहरू पनि अलिकति जागरुक हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, तपाईँ कसको फ्यान त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.